त्यसले गर्दाखेरि यो यज्ञको बारेमा, यज्ञको विषयमा बताउँदै जानुभयो। त्यसै गरिकन के कस्ता यज्ञहरू गर्नाले के कस्तो फल प्राप्ति हुन्छ भन्ने बारेमा पनि बताउनु भएको छ। अब त्यसै गरिकन आएर कर्मको बारेमा बताउनु भएको छ। आफूले गरेको कर्म अवश्यमेव भोग्नुपर्छ। जन्म जन्मान्तरको कर्महरू भोग्नको लागि यो धरतीमा आउने हो। त्यस कारणले गर्दाखेरि भगवान रामले पनि आफ्नो कर्म भोग्न पर्यो, विष्णुले पनि आफ्नो कर्म भोग्न पर्यो। त्यसैले गर्दा आफ्नो कर्मभन्दा बाहिर केही छैन। हे राजन, अब अरू के सुन्न चाहनुहुन्छ बताइबक्सिनुहोस् भन्दाखेरि आज जन्मेजय राजाले हात जोडेर भन्छन्, हे भगवान भन्दा हजुर, त्यो सुदर्शन नाम गरेका एकजना कुमार हुनुहुन्थ्यो अरे। त्यो सुदर्शन नाम गरेका कुमारको बारेमा पनि मलाई बताइबक्सिनुहोस्। मलाई त्यो सुदर्शन नाम गरेका कुमारको कथा श्रवण सुन्ने चाहिँ बहुत इच्छा भयो, मलाई तपाईँले यो कथा पनि सुनाइबक्सिनुहोस् भनिसकेपछि हे जन्मेजयजी, बडा ध्यानसित सुन्नुहोस्। कुनै समयमा ध्रुवसन्धि नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। त्यो ध्रुवसन्धि नाम गरेका राजा कस्तो हुनुहुन्थ्यो भन्दा अत्यन्त प्रतापी राजा हुनुहुन्थ्यो। उहाँका दुईटा पत्नीहरू थिए। जेठी पत्नीको नाम मनोरमा नाम गरेको थियो भने कान्छी पत्नीको नाम के थियो भन्दा लीलावती नाम गरेकी पत्नीहरू थिए। ती मनोरमा नाम गरेकी पत्नीको गर्भबाट सुदर्शन नाम गरेको बालकको जन्म भयो भने लीलावती नाम गरेको पत्नीको गर्भबाट शत्रुजित नाम गरेको सन्तानको जन्म भयो। यसरी दुईटा श्रीमती दुईटा सन्तानले युक्त भएका ती ध्रुवसन्धि राजाले आफ्नो राज्यभारलाई चलाउँदै चलाउँदै गएको थिए। तर एक दिनको कुरा हो, के भयो त भन्दा हे राजन, त्यो ध्रुवसन्धि नाम गरेका राजा चाहिँ वन विहार गर्न वनमा चाहिँ के त भन्दाखेरि शिकार खेल्नका लागि गएका थिए। शिकार खेल्न जाँदाखेरि के भयो त भन्दाखेरि एउटा बाघ आइपुगेछ। बाघ आउँदाखेरि अब बाघले के गर्यो त भन्दा त्यहाँ राजा त शिकार खेल्न जाँदा सैनिकसँगै सँगसँगै जान्थे। सैनिकसँग जाँदाखेरि त्यो अब त्यो बाघले के गर्ने भन्दा सैनिक आदि सबैलाई आक्रमण गर्ने भयो भनेपछि राजाले तलवार खड्ग लिएर अगाडि बढ्नुभयो। बाघसित युद्ध गर्नको लागि तत्पर हुनुभएको थियो। बाघसित युद्ध गर्नुभएको थियो। युद्ध गर्दा गर्दै के भयो त भन्दा हे राजन, बाघ चाहिँ त्यो राजामाथि हाबी भयो र त्यो बाघले चाहिँ राजालाई आक्रमण गर्यो, छत विछत पारेर त्यो राजालाई त्यहीँ मारिदियो। यसरी जसै ती राजाको त्यहाँ देहावसान भयो। देहावसान भइसकेपछि अब आज त्यहाँ जुन गएका सैनिकहरू थिए तिनीहरू चाहिँ दगुर्दै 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 के गरे त भन्दा दरबारतर्फ फर्केर आए। अब दरबारतर्फ फर्केर आएर के भने त भन्दा हे त्यहाँ दरबारमा रहेका सबै दरबारीहरूलाई राजा रहनु भएन, राजालाई चाहिँ आज सिंहले के गर्यो त भन्दाखेरि छतविछत गरेर मारिदियो। अब नयाँ राजा चयन नगरी भएन, कसलाई राजा बनाउने त भनेर त्यहाँ चाहिँ विद्वानहरू बसेर विद्वानहरूबिच छलफल चल्यो। त्यसरी छलफल चल्दै चल्दै जाँदाखेरि के भयो त भन्दा हे राजन, त्यो ध्रुवसन्धि नाम गरेका राजाकी ज्येष्ठ पत्नी मनोरमा नाम गरेकी रानीको गर्भबाट जन्मेको जुन सुदर्शन थिए, त्यो सुदर्शन त के त भन्दाखेरि राजा बनाउने अधिकारी भए। किन त भन्दा जेठी पत्नीबाट जन्मेको ज्येष्ठ सन्तान भयो, एक महिनाले भए पनि जेठो भयो। त्यस कारणले गर्दा जेठो सन्तानलाई नै राजगद्दी अवरोहण गराउनुपर्छ। त्यस कारणले गर्दाखेरि आज हामीले के त भन्दा सुदर्शनलाई राजा बनाउनुपर्छ भनेर यसरी निर्णय चलिरहेको थियो। निर्णय चलिरहेकै बखतमा के भयो त भन्दाखेरि त्यहीँ चाहिँ कान्छी रानी लीलावतीका पिता जो युधाजित नाम गरेका राजा थिए, ती युधाजित नाम गरेका राजा चाहिँ त्यहाँ टुक्लुक्क आइपुगेछन्। आफ्नो सैनिकहरू सबै बोकेर अनि त्यहाँबाट सैनिकहरू बोकेर त्यहाँ टुक्लुक्क आइपुगेछन् र अनि यहाँ के हुँदैछ, के छलफल हुँदैछ, के भइरहेछ भनेर भन्दाखेरि त आज राजा रहनु भएन, तपाईँको ज्वाइँको आज निधन भयो, अब यो राज्य चाहिँ राजा विहीन भयो। राजा विहीन भइसकेपछि हामीले राजा बनाउनको लागि आज सुदर्शनलाई चाहिँ हामीले चयन गरेका छौँ। त्यस कारणले गर्दा अब राजाको लागि सुदर्शनलाई हामीले राज्याभिषेक गर्दैछौँ भनिसकेपछि आज चाहिँ ती जुन युधाजित थिए उनी रिसाएर उनले के भने त हुँदैन, कुनै हालतमा हुँदैन, मेरी छोरी लीलावतीको गर्भबाट जन्मेको शत्रुजित नाम गरेको जो मेरो नाति छ नाति चाहिँ राजा बन्नुपर्छ भनेर आज उनले चाहिँ विरोध गरेछन्। यसरी विरोध भइरहँदाखेरि के भयो त भन्दाखेरि ती जेठी रानी जुन मनोरमा थिए उनका पिता वीरसेन नाम गरेका वीरसेन पनि आफ्ना सैनिकसहित त्यहाँ आइपुगेछन्। अब त्यहाँ आइपुगेपछि आज राज्य राजाविहीनको राज्य भयो। अनि कुनै राज्यमा यदि राजा रहेन भने के हुँदो रहेछ भन्ने देख्नुभयो कि हजुरहरूले? देख्नुभयो कि नै केही दिन पहिले? यदि राज्यमा राजा रहेन भने चोरी चकारी घुसपैठी आदि इत्यादि सबै काम खुल्लम खुल्ला हुन्छ। र राज्यमा राजा छैन, राजा नभइसकेपछि दूर राष्ट्रका अरू राष्ट्रकाले पनि आक्रमण गर्नको लागि तयारी भए। चोरी गर्नेवालाहरूले चोर्नको लागि पनि एकदम तयार भएर आफ्ना सैनिक जत्थाहरू बोकेर त्यो राज्यमा चोरी गर्नको लागि के भयो त भन्दाखेरि तत्पर हुन लागे। अब यतापट्टि फेरि उता के भयो त भन्दा युधाजित र नाम वीरसेन नाम गरेका त्यो दुईटा हजुरबुवाहरूले मेरो नाति राजा बन्नुपर्छ भने दुईजना बीच वाद विवाद भयो। वाद विवादसम्म त ठिकै थियो, वाद विवादबाट कुरो अझै अगाडि बढ्यो। अगाडि बढ्दै बढ्दै गएर त्यो वाद विवाद चाहिँ युद्धमा परिणत भयो। युद्धमा परिणत भएपछि घनघोर युद्ध भयो। हरिहर भगवानको। त भक्त सज्जन, हाम्रो के छ अरे हजुरको नाम? माताजी नाम के छ हजुरको?
हाँ? नाम नलेखे पनि हुन्छ।
लेख्न परे होइन, म लेख्दिनँ, यहाँ हेर्न हो कि मलाई कस्तो हुँदो रहेछ लेख्दा भनेर
के लेख्नु? छोरीको नाम लेखिदिनु।
भन्नु।
ए उषा लेखिदिए पनि हुन्छ।
उषा के हो?
छोरीले कमाएको पैसा दिने होला नि त छोरीले
लोध। हाँ?
उषा के लेखिदिने?
कमाएको पैसा दिने होला
लोध लोध।
लोध लोध। उतै पण्डितलाई खाना ल्याइदिएछु।
के के छ त्यहाँ भन्नु त?
पर्दैन के त्यत्तिकै भए सिद्ध लेखे पनि हुन्छ के रे।
होइन यसो भयो नि त, के के ल्याउन पर्दो, के के ल्याउन पर्दो रहेछ नि अरूलाई पनि थाहा हुन्छ नि भनिदिएपछि, होइन?
त्यही यहाँ अहिले हेर्नुहुन्छ के के हो त्यही।
नुन तेल चामल आलु मसला।
मसाला त्यही हो। पिठो ल्याइदिएको त्यही पण्डितले पनि उतै खास त्यहाँ खानुहुन्छ तयार हुन्छ।
पिठो। पिठो, आलु, नुन, तेल।
मसाला छ त्यो।
नानी आइसक्यो।
त भक्त सज्जन,
अब कहिले हो आउने? अब उतै उतैबाट आउँदै जाने कोसिस गरेछ कि अब आउन एकछिन।
वैदेशिक रोजगारमा रहनुभएको, पठन पाठनका लागि रहनुभएको उषा लोध नाम गर्नुभएको एकजना भक्तले ब्राह्मण भोजनको लागि भनेर यहाँ ब्रह्म भोजन, यहाँ आएका ब्राह्मणहरूको लागि भोजनको निमित्त भनेर पिठो, नुन, तेल, आलु, चामल र मरमसलाहरूबाट जिन्सी सामग्रीबाट सहयोग गर्नुभएको छ। एकचाट जोरदार तालीको साथ सम्मान गरिदिनु होला। देश परदेशमा, ठुलो देशमा जहाँको जे जस्तो काम आँटेको भए पनि ती कार्यहरू सबै परिपूर्ण हुँदै जाउन् भनेर हामी कल्पना गर्छौँ। त्यसै गरिकन त्यतिले पनि भएन भनेर रु 500 रुपियाँको धनराशिले पनि सहयोग गर्नुभएको छ। जोरदार ताली बजाइदिनु होला। जय जय होस्, मङ्गल होस्, कल्याण होस्। बलि हरिहर भगवानको, लक्ष्मीनारायण भगवानको। त यतापट्टि के भइदियो त भन्दाखेरि अब आएर आज वीरसेन र युधाजित बिचमा ठुलो युद्ध भयो। युद्ध घनघोर युद्ध हुँदै गयो। जाँदा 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 धेरै युद्ध भएपछि अन्ततोगत्वा के भयो त भन्दाखेरि ती वीरसेनलाई चाहिँ युधाजित नाम गरेका ती राजाले चाहिँ मारिदिए। अब आज जुन जेठी रानी थिए उनका पिता वीरसेनको के भयो त भन्दाखेरि वीरसेनलाई मारिदिए। मारिसकेपछि आज यता जुन रानी मनोरमा नाम गरेकी रानी र रानीलाई बडा डर भयो। के डर भयो त भन्दा यो युधाजितले त मेरो पिताजीलाई मारिदियो, अब आफ्नो नातिलाई राजा बनाउनको लागि उसले मेरो बालक सुदर्शनलाई मार्नेछ, मलाई पनि मार्नेछ। यो राज्य प्राप्तिको लागि धेरैचोटि अनेकौँ अनेक छलकपटहरू भएका मैले सुनेको छु। जसरी किन अयोध्याका राजा दशरथको घरमा पनि कैकेयीले आफ्नो पुत्रलाई राज्यारोहण गराउनको लागि रामलाई वनवास पठाएकी थिइन्। त्यसै गरी अदिति र दिति बीचमा पनि इन्द्रको आसन दितिको पुत्रले लिने भयो भनेर गर्भभित्रै पसेर दितिका सन्तानहरूलाई पनि छिया छिया टुक्रा टुक्रा पारेका पनि मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि आज मेरो सन्तानलाई मार्ने भयो, मलाई यो राज्य चाहिएको छैन, केही पनि चाहिएको छैन। हे विदल्ल नाम गरेका मन्त्री, तिमीले कसरी हुन्छ हामीलाई यहाँबाट यति प्राण मात्र जोगाएर हामीलाई यहाँबाट निकाल भनेर आज ती मन्त्रीसित बारम्बार बिन्ती गर्दा ती मन्त्रीले के भनेछन् त, हे माताश्री, हजुरले भनेको कुरा ठिक हो। किन त भन्दाखेरि अब त्यो युधाजित नाम गरेको जुन राजा छन् उनले चाहिँ आफ्नो नाति शत्रुजितलाई राज्यारोहण गराउनको लागि जे पनि गर्न सक्छन्। त्यसले गर्दा तपाईँले चाहिँ के भन्नु त भन्दाखेरि मैले मेरो पिताजीको मृत शरीर हेर्न जान्छु भनेर यहाँबाट बाहिर निक्लिनु, त्यही बेलामा हामी यहाँबाट भागौँला भनेर आज ती विदल्ल नाम गरेका मन्त्रीले के गरे त भन्दाखेरि ती रानीलाई साथ दिए। त्यो दरबारबाट रानी बाहिर आफ्नो पिताको मृत शरीर हेर्न भनेर जसै निक्लेकी थिइन्, अनि मृत शरीर हेर्न गएको बेलामा त्यही बेलामा विदल्ल नाम गरेका ती मन्त्रीले ती रानीलाई र ती सुदर्शनलाई त्यहाँबाट भगाएर के गरे त भन्दा भारद्वाज ऋषिको आश्रममा लगेर राख्दा भए। अब यसरी जब ती मनोरमा रानी र सुदर्शन भारद्वाज ऋषिको आश्रममा गएर बस्न थाले, यतापट्टि चाहिँ युधाजितले चाहिँ के गरे त भन्दा आफ्नो नातिलाई राजा बनाए, राजा घोषित गरिदिए। त्यसपछि यसो विचार गरे, शत्रु कहिले सानो हुँदैन, शत्रु कहिले सानो हुँदैन। ऊ चाहिँ भोलि गएर उसले आफ्नो बल आफ्नो शक्ति जताततै विस्तार गरेर ठुलो बन्न सक्छ। त्यसले गर्दा आज बालक छ भनेर यसलाई यसरी छोड्नु हुँदैन, यसलाई मैले मार्नै पर्छ भनेर आफ्नो सैनिक सहितको जत्था बोकेर के गरेछन् त भन्दाखेरि आज भारद्वाज ऋषिको आश्रममा पुग्दा भएछ। जसै भारद्वाज ऋषिको आश्रममा पुगेका थिए, भारद्वाज ऋषिको आश्रममा पुग्दाखेरि त्यहाँ के भइदियो त भन्दाखेरि भारद्वाज ऋषि त्यहाँ बस्नुभएको थियो। यताबाट युधाजितले गएर के भनेछन् भन्दाखेरि म चाहिँ यहाँ यसो रानीलाई भेट्न भनेर आएको, मनोरमा रानीलाई दर्शन गर्न आएको, मलाई मनोरमा रानीलाई दर्शन गर्ने व्यवस्था मिलाइदिनु, ती बाबु जुन सुदर्शन छन् तिनलाई पनि भेट्न आएको भनिसकेपछि आज भारद्वाज ऋषिले के भन्नु त, हे राजन, मैले हजुरको कुरा बुझ्न सक्छु, तपाईँ के कारणले कति कारणले यहाँ आउनुभएको ती सबै कुरा बुझ्न सक्छु, तपाईँले के गर्न खोज्दै हुनुहुन्छ त्यो पनि बुझ्न सक्दैछु भन्दाखेरि आज युधाजितले भनेछ, हे ऋषि, तपाईँले कुरो बुझ्नुभयो, त्यो भएपछि अब तपाईँले बाटो छोडिदिनुहोस्, मैले गएर ती मनरूपा र तिनको सन्तानलाई मार्नेछु, मैले उनलाई मार्नेछु, तपाईँ बिचमा नआउनुहोस्, होइन भने मैले तपाईँहरूका सबै यो आश्रममा रहेका सबैलाई मैले मार्नेछु, मेरा सैनिक लगाएर हजुरहरूलाई छोड्ने छैन भनेर यसरी जब उनले भारद्वाज ऋषिमाथि ऋषिलाई चाहिँ यसरी क्रोध रूप वाणीहरूले बोल्न थाले, बोल्दाखेरि भारद्वाज ऋषिले के भन्नुभयो त, हे राजन, सबैसित शत्रुता राख्नु, तर तपस्वीहरू ऋषिहरू मुनिहरूसित कहिल्यै पनि के नगर्नु त भन्दाखेरि त्यस्ता ऋषिहरूसित कहिल्यै पनि तिमीले चाहिँ शत्रुता नराख्नु। किन नराख्नु त भन्दाखेरि त्यस्ता ऋषिहरू तपस्वी ऋषिहरूसँग मन्त्रको शक्ति हुन्छ, तिनीहरूसँग तन्त्रको शक्ति हुन्छ। त्यसले गर्दाखेरि यदि तिमीले हामीमाथि अथवादेखि यहाँ भएका कसैमाथि पनि तिमीले यदि अन्याय गर्ने कोसिस गर्यौ भने तिमीलाई राम्रो हुने छैन। त्यस कारणले गर्दाखेरि तिमी यहाँबाट गइहाल, मेरो कुरा मान, तिमी आफ्नो कल्याण चाहन्छौ भने आज यही समयबाट यहाँबाट जाऊ भनिसकेपछि विश्वामित्रको र त्यसपछि वशिष्ठ ऋषि बीच भएको कुराको बारेमा उहाँले बताउन थाल्नुभयो। त जन्मेजयले सोध्नुहुन्छ, हे गुरुवर भन्दा हजुर, यो विश्वामित्र र वशिष्ठको कथा बताउनु भयो त भन्नुभयो, तर ती भारद्वाज ऋषिले त विश्वामित्र र वशिष्ठ ऋषिको कस्तो कथा बताउनु भयो त्यो पनि बताउनुहोस् न मलाई भन्दाखेरि एक समयको कुरा हो। विश्वामित्र के हुनुहुन्थ्यो भन्दा त ठुलो राजा हुनुहुन्थ्यो। अनि उहाँ राजा भएर के गर्नुहुन्थ्यो भन्दा राज्यमा राज गर्दै गर्दै हिँड्नु भएको थियो। तर वशिष्ठ ऋषि के हुनुहुन्थ्यो भन्दा वनको किनारमा गएर ध्यानासीन भएर के गर्नुभएको थियो त भन्दाखेरि आफ्नो एउटा आश्रम चलाएर बस्नुभएको थियो। आश्रममा धेरै विद्यार्थीहरू, धेरै वेदको ज्ञानहरू बाँड्नु भएको थियो। यसरी गर्दै गर्दै जाँदा एक दिन के भयो त भन्दाखेरि त्यहाँ विश्वामित्र ऋषि आइपुग्नु भएछ, आफ्ना सैनिक सहित भएर त्यहाँ आउनुभयो। त्यहाँ आएर के भन्नुभयो त भन्दा, हे ऋषिश्वर, हे वशिष्ठ ऋषि, मेरा सैनिकहरू धेरै भोकाएका छन्, कृपया भोजनको व्यवस्था गर्नुहोस् भनिसकेपछि त्यहाँ कामधेनु नाम गरेकी गाई रहेछन्। ती कामधेनु नाम गरेकी गाई कस्ती रहेछन् त भन्दाखेरि जे जे कामना गरेर हामीले ती गाईसँग माग्दछौँ ती ती वस्तुहरू के हुन्छ प्राप्त हुँदो रहेछ। आज त्यत्रा सैनिकहरू आएका, ती गाईको शरीरबाट यसरी भोजनहरू निक्लेका छन्, 24 व्यञ्जन अत्यन्तै मिठा मिठा परिकारहरूका भोजनहरू निक्लेछन्। निक्लिसकेपछि त्यहाँ बसेका सबै के गरे त भन्दा ती सैनिकहरूले खाए। सैनिकहरूले खाएर तृप्त भइसकेपछि अन्तिममा जाने बेला भारद्वाज ऋषिले के भनेछन् भन्दाखेरि, हे वशिष्ठ ऋषि भन्दा हजुर, यी कामधेनु गाई मलाई दिनु, यिनको बदलामा तपाईँले कतिवटा गाई चाहनुहुन्छ, तपाईँले 1 करोड 2 करोड 3 करोड 9 करोड गाई मागे पनि दिन्छु मैले, तपाईँले यी गाई मलाई दिनु पर्यो। किन त भन्दा यी गाई त साह्रै गतिली रहेछन्, यिनी गाईले यत्रा सैनिकहरूको भरण पोषण गरिन् भनेपछि मेरो राज्यमा यो गाई भइन् भने मेरो राज्यको सबै सैनिकहरूको भरण पोषण हुन्छ, त्यसले गर्दा यो गाई मलाई दिनु भनिसकेपछि आज वशिष्ठ ऋषिले हुँदैन हुँदैन महाराज, म कुनै हालतमा पनि यी गाई तपाईँलाई दिन सक्दिनँ भनेर बिन्ती गर्दाखेरि आज के भयो त भन्दाखेरि त्यता विश्वामित्रजीले आफ्नो सैनिकको बल लगाउनु भयो। आफ्नो सैनिकहरूको बल लगाएर ती गाईलाई चाहिँ खोस्नुभयो। आज अब ती गाई खोसिसकेपछि वशिष्ठ ऋषि बडा टुलु टुलु हेरिरहनु भएको थियो। कामधेनु गाईले सोध्नुभयो, हे ऋषि भन्दा हजुर, हजुरले तपाईँले चाहिँ मलाई दिनै लाग्नु भएको त, मलाई छोड्नै लाग्नु भएको त भन्दाखेरि, हे आमा गाई, गाई माता, म के गरौँ गौ माता, म यी क्षत्रियहरूसित युद्ध गर्न सक्दिनँ, यी विश्वामित्रले ल्याएका जति पनि सैनिक छन् तिनीहरूसित म युद्ध गर्न सक्दिनँ, मैले त तपाईँलाई छोड्न कहाँ रहर थियो र, म त तपाईँलाई सधैँ सेवा गर्न चाहन्थेँ, यिनीहरूसित युद्ध गर्न सक्दिनँ माता, त्यसले गर्दाखेरि युद्धभन्दा बरु तपाईँलाई यो दिन ठिक भयो भनेर मैले छोडेको आमा, मलाई क्षमा गर्नुहोस् भनेर प्रणाम गर्नुभएछ। त्यसै बेलामा गाई माताले भन्नुभयो, ए आज एउटा ब्राह्मणमाथि यत्रो अपराध हुने भनिसकेपछि गाई माताले हुङ्कार लगाएर एकचोटि शरीर हल्लाउनु भएको थियो। त्यो शरीरबाट, त्यो शरीरका रोमबाट अनेकौँ अनेक डरलाग्दा योद्धाहरू उत्पन्न भए। ती योद्धाले क्षणभरमै नै ती विश्वामित्र ऋषिका सबै सैनिकहरूलाई नेस्तो नामुद गराइदिए, ती सबैलाई मारिदिए। सबैलाई मारिसकेपछि आज विश्वामित्र ऋषि हेरेको हेरै हुनुभयो, अहो एउटा म त के का नै क्षत्रिय छु, म जस्तो पराक्रमी कोही छैन भनेर यत्रो घमण्ड बोकेको मैले यस्ता तपस्वीहरू, यस्ता सन्यासीहरूसित त मन्त्रको शक्ति हुँदो रहेछ, तन्त्रको शक्ति हुँदो रहेछ, साधनाको शक्ति हुँदो रहेछ, के जीवन चोला, यो जीवन चोला किन जिउने, एउटा राजा भएर जीवन चोला जिउनुभन्दा त सन्यासी भएर जिउन नै ठिक रहेछ भनेर त्यसै बखतबाट विश्वामित्रजीले आफ्नो राजपाट सम्पूर्ण त्यागेर तेज अत्यन्त हजारौँ हजारौँ वर्षसम्म तपस्या गरेर बस्नुभयो र अन्तिममा गएर विश्वामित्र ऋषिको नामबाट कहलिन जानुभयो। त्यसकारणले हे राजन, हे युधाजित, तिमी युद्धको कुरा नगर, तिमी ऋषिहरूसित, मुनिहरूसित, सन्यासीसित युद्धका कुरा नगर, त्यसले गर्दा तिमी आफ्नो कल्याण चाहन्छौ भने तिमी आजै फर्केर जाऊ भनिसकेपछि के भयो त भन्दाखेरि त्यो युधाजितले आफ्नो मन्त्रीलाई सोधेछन्, ए मन्त्री भन्दा हजुर, के यी सन्यासीले भनेको कुरा ठिक हो त भन्दा हो महाराज, ऋषिमुनि सन्यासीहरूसित न्यु खोज्नु हुँदैन, त्यसले गर्दा युद्धको विचार त्यागिदिउँ, हामी फर्केर जाउँ भनेर के भयो त भन्दाखेरि आज त्यहाँबाट त्यो युधाजित चाहिँ फर्केर आए। अब यतापट्टि के भयो त भन्दा समय व्यतीत हुँदै हुँदै गयो। ती सुदर्शन नाम गरेका राजकुमार, ती मनरूपा नाम गरेकी रानी, अनि त्यसपछि आएर ती